र उहाँहरूको सपना साकार पार्नका लागि यो नेतृत्व र मेरो व्यक्तिगत हिसाबले पनि निरन्तर निरन्तर इमान्दारितापूर्वक लागिरहने वचनबद्धता प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ उठेका धेरै विषयहरूका उठानहरूको सवालहरूमा वडा अध्यक्षजीहरूले जवाफ दिनुभएको छ, प्रमुख प्रशासकीय अधिकारी नाम प्रसाद अधिकारी सरले पनि दिनुभएको छ, सँगसँगै उपाध्यक्षले राख्नुभएको हुनाले म धेरै त्यो विषयतर्फ जानुपर्ने मैले देखाएको छैन। मलाई लाग्छ म्याग्दे गाउँपालिकाको समग्र उन्नति र विकासका लागि म्याग्देवासीले हामीलाई दिनुभएको विश्वास, हामीलाई दिनुभएको निर्देशन या आदेशलाई सिरोपर गर्दै म्याग्दे गाउँपालिकाको यो नेतृत्व, यो सरकार जनताको पक्षमा जनपक्षी आफ्ना कामहरू गतिविधिहरू गर्दै अगाडि बढिरहेको कुरा यहाँले बुझि नै रहनु भएको छ, त्यो विदितै छ। मलाई लाग्छ चाहे विगतका घटनाक्रमहरूमा हामीले भन्ने गरेको वित्त आयोगको प्रतिवेदन, एफआरए लिजा लगायतका रेकर्डहरू सूचकाङ्कहरूले हामीलाई म्याग्दे गाउँपालिका एउटा अब्बल रूपमा, एउटा नमुना गाउँपालिकाको रूपमा अगाडि बढी नै रहेको थियो। यहाँले हिजो मात्रै कुरा सुन्नुभयो, बाल श्रममुक्त गाउँपालिका घोषणा गरेको हामीले आज होइन, 2079 साल पौष 23 गते हामीले घोषणा गरेका थियौँ। 79 साल पौष 23 गते घोषणा गरी हिजो राज्यले सरकारले बल्ल हामीलाई सम्बोधन गरेको छ। साथीहरूले यहाँ 13औं स्थान भन्नुभएको छ, 13औं स्थान होइन, हामी 8औं स्थानमा थियौँ। 753 मध्ये 13वटा भने हो, 13औं म्याग्दे होइन, म्याग्दे गाउँपालिका 8औं स्थानमा थियो र गण्डकीभित्र पहिलो स्थानमा थियो। प्रिय मित्रहरू, त्यसकारण यो घोषणा गर्ने क्रम सँगसँगै म सम्पूर्ण म्याग्देवासीहरू, सम्पूर्ण हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण हार्दिक बधाई भन्न चाहन्छु। यो गौरवको क्षणमा यहाँहरूलाई उच्च सम्मान पनि प्रकट गर्न चाहन्छु। र आजका दिनमा मैले शारदा गैरे म्याडमलाई सम्झिन चाहन्छु, उहाँको विशेष योगदान थियो। त्यसै गरी उहाँलाई सँगसँगै साथी सन्जु साई हाम्रो वडा नम्बर 5 को साथी हुनुहुन्थ्यो। सन्जु साई र शारदा गैरे म्याडमलाई पनि यो भूमिकाका लागि उहाँको अहोरात्रको खटनका प्रति म हार्दिक सम्मान र आज स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, म्याग्दे गाउँपालिकाले हामीले अगाडि बढिरहँदाखेरि एकीकृत घुम्ती सेवा, हरघर पोषण कार्यक्रम, अध्यक्ष सुत्केरी कार्यक्रम 5-5 हजार वितरण गर्ने, अपाङ्ग ग र घ विद्युत भत्ता 500 दिने मासिक, गाई भैँसी बिमा गर्ने, सुत्केरी पोषण 5-5 हजार, त्यसै गरी दुधमा रु 10 रुपियाँ अनुदान दिने, योगदानमा आधारित मजदुरलाई पनि पेन्सनमा लाने 100 जनालाई सूचीकृत गर्ने, विपन्न आवास घर 60वटा निर्माण गर्ने, 10 लाख घरको घर बराबर हामीले हस्तान्तरण गर्दैछौँ, खरको छाना विस्थापन गरी टिनको उपलब्धता गराउने लगायतका नवप्रवर्तन जीप लगायतका कार्यक्रमहरूमा हाम्रो पालिका अगाडि बढी नै रहेको छ। सुशासनको नमुना भनेको के हो भनेर हेर्ने भने यहाँहरू साथीहरूले भन्दै गर्नुभएको छ सुशासन सुशासन सुशासनमा म्याग्दे गाउँपालिका अब्बल छ। जति हुनुपर्ने गर्नका लागि सम्पूर्ण तह उपाधिले राख्नु भयो जस्तो तिनै तहको सरकारको सहकार्य, सहयात्रा र समन्वयको जरुरी छ। त्यसका अभावमा हामी कहिलेकाहीँ एक्लै छटपटिरहेका छौँ। म आग्रह गर्न चाहन्छु सत्तारूढ दलका साथीहरूलाई, म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिरहँदाखेरि, गाउँपालिकाले मजदुरलाई पेन्सनमा दिने कार्यक्रम गरिरहँदाखेरि सङ्घीय सरकारको योगदान कहाँ छ? सङ्घीय सरकार यहाँ अहिलेसम्म सहभागी भइरहेका छैन। म्याग्दे गाउँपालिका सरकार र मजदुरको मात्रै भएको छ, प्रदेश सरकार र सङ्घीय सरकार यसमा इन्भल्भ भएको छैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो इन्भल्भमेन्टमा सङ्घीय सरकारलाई सहभागी गराउनुहोस्, हामी स्याबास भन्छौँ, तपाईँहरूको कदमलाई हामी सम्मान गर्छौँ। अहिले साथीहरूले कुरा राखिसक्नुभयो, मलाई लाग्छ बजेट आयो, उपाधिले राख्नुभयो, कस्ता बजेट आयो? जनसंवाद कार्यक्रम राख्यौँ, छलफलका कार्यक्रमहरू राखियो, सारा मागहरू हामीले सङ्कलन गऱ्यौँ, तर कार्यक्रम के आयो? भाषण मात्र गर्न हुँदैन। मैले त्यही दिन पनि भनेको थिएँ, त्यही कार्यक्रममा पनि मैले भनेको थिएँ, मैले घोचपेचको हिसाबले भनेको छैन साथीहरू, यसलाई अन्यथा रूपमा नलिनुहोस्। भान्सी हुन गाह्रो छ, पाखामा बसेर बोल्न सजिलो छ है भनेको थिएँ, आज त्यही भएको छ। उपाधिले अघि राम्रोसँग प्रस्तुत गर्नु योजना के हो भन्दा कहीँ पनि छैन। कोही योजना प्राप्त भएर सङ्घीय योजना हेर्दा त रित्तै छ। अब हामी के मुख देखाएर जनताको बिचमा भन्ने हो? तिनवटा सरकार छ भन्नेको अनुभूति हामी कसरी दिने हो? पहिलो बजेटै हाम्रो म्याग्दे गाँउपालिका ठगिया छ। यसका बारेमा आवाज उठाउनु पर्ने हजुरहरूले हो। यहाँ विद्युतको कुरा आयो नि अहिले, विद्युत प्राधिकरण गाउँपालिकाको नियम मातहतमा हुन्छ। गाउँपालिकाको अध्यक्षले विद्युतको हाकिमलाई सरुवा गर्न सक्छ या निर्देशन गर्न सक्छ? काम कुरो एकातिर, कुम्लो बोकेको ठिमीतिर, कसले हो निर्देशन गर्नुपर्ने? कहाँबाट त्यसलाई परिचालन गर्नुपर्ने? ठेगामा कुरा नगर्ने अनि यहाँ आएर कुराहरू के अर्थ हुन्छ? काम कुरो एकातिर, कुम्लो बोकेको ठिमीतिर, घाउ लाग्छ खुट्टामा, अपरेसन गर्छ हातमा। मिठा कुरा गरेर जनतालाई झुक्क्याएर अब चल्दैन, चल्दैन। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण न्यायप्रेमी जनतालाई म आग्रह गर्न चाहन्छु। आन्दोलन 10-10 वर्ष हुन्छ भन्नु, 10-10 वर्ष आन्दोलन भएको के हाम्रो जेनजी आन्दोलन भादो 22, 23, 23, 24 को घटना आन्दोलन थियो? म त्यसमा अहिले पनि भनेको त्यो आन्दोलन थिएन, जेनजीहरूको माग यहाँ थिएन, राज्य सत्ता परिवर्तन गर्ने थिएन, प्रधानमन्त्री फेर्ने खालको कुरा थिएन। जेनजीहरू त्यो आन्दोलनकारी आज पनि सडकमै छन्, उहाँहरू जेलमा हुनुहुन्छ साथी हो। सत्तामा को हुनुहुन्छ? टिओबी यहाँ लेखेको छ, यहाँ हाम्रो सरकारमा बसेका मान्छेहरू टिओबी। टिओबी भनेको त्यो फुलफुल थाहा छैन जनसमुदाय। तिब्बतियन ओरिजिनल ब्लड, त्यो भनेको के हो भने तिब्बतलाई चाइनाबाट स्वतन्त्र गर्ने अभियानका नायकीहरू सरकारमा छन्, अमेरिकी एजेन्टहरू भएर त्यहाँ सरकारमा बसिरहेका छन्, अनि त्यहाँबाट चाहिँ हामी वाह भातै दौडिरहेका छौँ। नेपाली जनताको पक्षमा लाग्यौँ कि विदेशी एजेन्टको पछि लाग्यौँ? नेपाल बनाउन लाग्यौँ कि विदेश बनाउन लाग्यौँ? आज सवाल यहाँनिर हो। यो प्रश्नको जवाफ नेपाली जनताले सधैँ खोजिरहन्छ, मैले भनि नै राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सरकारले के के गरेको छ। बिना व्यवस्थापन सुकुम्बासीलाई घरबारविहीन बनाएको छ। यो अभियान सरकार 35 वर्ष भनेको जे पनि सरकार लागिरहेकै थियो त। अहिले कुरा आयो नि, 147 जना वर्तमान सरकारले निकालेको रेकर्ड हो भूमिहीन, म्याग्देका भूमिहीन सुकुम्बासी दलित सुकुम्बासीको सङ्ख्या। यो त वर्तमान विगत सरकारले ल्याएको रेकर्डको अभियान हामी अगाडि बढिरहेकै छौँ। अब सवाल आउँछ भोलि 147लाई पूर्जा दियो भने नयाँ सरकारले दियो, पुरानोले ठिक गरेर भन्ने आत्तर मिल्छ न? त्यो आज तपाईँ काठमाडौँका गल्लीमा हेर्नुहुन्छ भने ती सुकुम्बासीहरू आज रुवावासीमा छन्, 4 जना मरिसके, त्यसको जिम्मा कसले लिन्छ? सवाल त त्यहाँनिर आउँछ नि। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो राष्ट्र प्रमुख भन्नुहुन्छ नेपालले भारत मिचेको छ भनेर भन्नुभएको छ। नेपालको राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउने अभियानलाई यसले बल पुर्याइरहेको छ। कुन ठाउँमा टेकेर त्यो भनिराख्नु भएको छ? कसको हित स्वार्थको निम्ति त्यो काम गर्नुभएको छ? मलाई लाग्छ त्यो वचन सुनेदेखि एउटा देशभक्त हुनुको नाताले मलाई राति निन्द्रा पर्दैन। भारतले सीमा दिन मिच्या मिचै छ। आज सुत्दा नेपालमा, भोलि उठ्दा भारतमा गएका भाका भाइ छन्, सीमाका जनता लड्या लडाइ छन्। नेपाली जनताको पक्षमा जनताको अभिभावक हुनुपर्ने, गार्जियन हुनुपर्ने राष्ट्रले प्रमुखले यस्तो वचन दिने सुशासन यही हो त साथी हो। खालि शब्दमा सुशासन सुशासन सुशासन, what is सुशासन? यो दिगदारी लागेको थालिसक्यो। कत्रो अपेक्षा परिवर्तनको आवाज जनतालाई हुनुपर्ने ठाउँमा सुशासन उल्टो दिशातर्फ सुशासन। सुकुम्बासीलाई लकाटेर सुकुम्बासी मारेको छ, खान पाएको छैन, बर्बादी भएको छ। अनि हामी सुशासन त्यही हो सुकुम्बासी सुशासन भनेको। सुकुम्बासीलाई खेदेको त घर खाने कहाँ हो, बस्ने कहाँ हो, के हो ठेगान छैन, अनि बेहाल बनाएर अनि सुशासन हुन्छ। यो बुझि नसक्नु कुरा छ। विद्युतमा 50 युनिट लगाएकालाई अब भ्याटमा लाउनु, जनताले भ्याट तिर्नुपर्ने, 50% बिजुली चलाए बापत तपाईँ जनताले भ्याट तिर्नुपर्छ। यही हो सुशासन। विद्युतीकरण आत्मनिर्भर हुँदै जाँदा विद्युत प्रयोग गरेर धेरै सहुलियत दिँदै, गाडी घोडा जम्मै विद्युतीय मेसिनले चलाउँदै, पेट्रोल पम्प लगायतका कुराहरू विस्थापित गर्दै नेपाललाई आत्मनिर्भर बनाउने ठाउँमा आज उल्टो खुट्टाले टेकेर हिँड्ने हो नि टाउकोले टेकेर हिँड्ने जस्तो शासन प्रणाली अगाडि बढेको छ। यसको सुशासन यसैलाई भन्ने हो। शिक्षामा प्राइभेट रूपमा पढ्ने विद्यालयमा भ्याटमा लाएर त्यहाँ सुशासनको कुरा गर्दै हुनुहुन्छ साथीहरू। स्वास्थ्यमा तपाईँहरू यहाँ नजिक हेरौँ, बिमाको कटौती भएको छ। मणिपाल कलेजमा बिमा हुन्थ्यो, स्वास्थ्य बिमा थियो, जीएमसीमा स्वास्थ्य बिमा थियो। त्यहाँ दुवै ठाउँमा स्वास्थ्य बिमा हुँदा हुँदाखेरि पनि हामी गण्डकी हस्पिटल जाँदाखेरि पालो पाइन्थेन। बिमाको लागि जाँदाखेरि भिडभाड आमसभा जस्तो हुन्थ्यो। अब दुवै ठाउँमा हटाएपछि त्यहाँ हालत के होला? निरोगी मान्छे पनि रोगी हुनेवाला छ, भिड ठाउँ नपाएर। स्वास्थ्यमा त्यहाँ आएको सुशासन यही हो। शब्द त मिठो छ सुशासन, वाह how sweet, लोक कति लोकप्रिय, तर परिणाम ज्यादो पीडा, दर्दनाक, मुटुमा च्वा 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 झस्का दिने गरेर हुन्छ। त्यसो भएको हुनाले हामी जिम्मेदार बनाऊ साथी, जिम्मेदारी बनाऊ, जिम्मेदारीपूर्वक अगाडि बढौँ। त्यस कारण म भन्न चाहन्छु, सबभन्दा पहिला राजनीतिक पार्टीभन्दा माथि नेपाल हो। हामी नेपाली बनाऊ, नेपाली हुनुमा गौरव गरौँ। वीर भक्ति थापा, अमर सिंहहरूले लडाइँ लडेर बनाएको इतिहासलाई हामीले शिरमा उच्चमा राखेर उहाँहरूका प्रति उच्च सम्मान गर्दै भारत ब्रिटिसको अन्डरमा गयो, चाइना जापानी साम्राज्यवादको अन्डरमा गयो, तर नेपाल एउटा स्वाभिमानी मुलुक, कसैको अन्डरमा नबसेको, आफ्नै शिरले ठाडो सगरमाथा जस्तै ठाडो उभिएको मुलुक आजका हाम्रा गतिविधिहरूले, हाम्रो नेतृत्व शासक प्रशासकको गतिविधिले शिर निहुरिन बाध्य बनाएको छ। त्यसो भएको हुनाले यसका विषयमा हामीले ध्यान दिनुपर्छ। कसले चलाएको छ मुभमेन्ट, क्रान्ति, परिवर्तन कतातिर गएको छ? जनताको पक्षमा गएको छ, राष्ट्रको पक्षमा गएको छ या राष्ट्रको अहितमा गएको छ भन्ने कुरा यति त हामीले बुझ्नु पर्यो होला नि। टिओबीको कुरा हेर्नु पर्यो, हामी नेपाली भनेका स्वास्थ्य जाकेट लाएर जुलुसमा हिँड्नेको कुरा हेर्नु पर्यो, बारबार फाउन्डेसन कुरा हेर्नु पर्यो, मानव अधिकार आयोगले दिएको प्रतिवेदन कुरा हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी यी विषयमा समेत म आम जनतालाई आग्रह गर्न चाहन्छु, देशभक्ति भावलाई केन्द्र भागमा राखेर अगाडि बढ्न आवश्यकता छ भन्ने मलाई लाग्छ। म अन्तमा भन्न चाहन्छु साथी, म्याग्दे गाउँपालिकाको सरकार, मैले पोलिटिकल्ली ड्यासिङ दिन लागेन साथी, तपाईँ तथ्यको कुरा मैले भन्नु सवाल जवाफ कुरा गर्न खोजिरहेका छैन। तर हामीले म्याग्दे गाउँपालिकाको सरकारले गरेका अहिले गरेका कामहरूको सन्दर्भको कुरा गर्दा तपाईँहरूले यहाँ चार पाँचजना साथीहरूले जे सुझाव दिनुभएको छ ती सुझावहरूलाई उच्च सम्मान प्रकट गर्दै हामीले चाहिँ अब अगाडि बढ्नु जरुरी छ। उपाधिले राख्नु भएको साथी, म अहिले फेरि भन्न चाहन्छु, हामी राजनीतिक दलको घेराबाट माथि उठौँ। म आग्रह गर्न चाहन्छु, आजको मितिसम्म म श्रीप्रसाद श्रेष्ठ नेकपा एमालेको सूर्य चिन्हबाट लडेर जितेको भए पनि कुनै पनि योजना बजेट बाँडफाँडमा, कुनै पनि कार्यक्रमहरूको सन्दर्भमा बजेट विनियोजन गर्ने सन्दर्भमा बिना विभेद सबैलाई केन्द्र भागमा बसेर सबैलाई बराबरी कसरी गर्न सकिन्छ, समुचित व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा यो नेतृत्व लागिरहेको छ। म तपाईँहरूलाई भन्नै चाहन्छु, झर्लाङ्गी खानेपानीको उद्घाटनको कुरा, कार्यक्रमको खानेपानीको कुरा, यहाँ प्रगति मोटर मार्गमा म्याग्दे गाउँपालिकाले समेत, यहाँ केही साथीहरूले नाम लिनुभयो, म्याग्दे गाउँपालिकाले सम्पूर्ण योजना प्रदेशमा 1 करोड योजना पनि हाले, म्याग्दे गाउँपालिकाको नाम पनि आउनु पर्यो नि होइन। त्यस सन्दर्भमा अहिले 5 नम्बर 5मा त्यो काम भइरहेको छ, यही बाटोमा बनिरहेको काम भइरहेको छ। सबै कुरा हेर्नु, सम्पूर्ण योजना कुराहरू वडा केन्द्रित, व्यक्ति केन्द्रित वा आफ्नो घर पाइ यस्तो कोही कुरा हेरिया छैन। र सबैलाई समान ढङ्गले हाम्रा कामहरू गतिविधिहरू गरिरहेका। त्यसकारण हजुरहरूले हेर्ने कुरा के हो भने, तपाईँहरूले हामीलाई हेर्ने कुरा नजरिया के हो भने, सही काममा तपाईँको गतिविधि छ कि छैन, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले ठिक चालेका पाइलाहरू जनताको पक्षमा छ कि छैनन् भन्ने कुरा नि तपाईँहरूले हामीलाई मुखरित गर्ने हो। त्यस दिशातर्फ तपाईँहरूले दिएका प्रश्नहरू, तपाईँहरूले उठाएका सवाल जवाफहरू सदैव यो शिरमा टाउकोमा बोकेर ग्रहण गर्न तयार छ, ग्रहण गरेर अगाडि बढी पनि रहेको छ। अझै पनि तपाईँहरूले दिनुभएको सुझावहरूलाई म शिरमा राखेर अगाडि बढ्ने वचनबद्धता जारी गर्न चाहन्छु। अहिले कुरा उठि नै सक्यो। हामी आज म 54 वर्ष लाग्दैछु, 53 वर्ष पुरा भइ हुँदैछ साउन 22 गते। उपासीले भन्नुभएको छ, जिन्दगीमा पहिलो पटक अदालतको कठघरामा उभिन पर्यो।
जिन्दगीमा पहिलो पटक के का लागि, के प्रयोजनका लागि, म्याग्दे गाउँपालिकाको समृद्धिका लागि ढुङ्गा गिटी नदिने पदार्थका सन्दर्भमा हामीले लिएको नीतिका कारण हाम्रा विरुद्ध मुद्दा मामला परेको छ। तपाईँहरू थाहा पाउनु पर्छ कि पर्दैन यो कुरा? तपाईँहरू स्याबासी दिनु पर्छ कि पर्दैन यो कुरा? हाम्रो निम्ति यो नेतृत्व जनताको निम्ति, जनताको पक्षमा म्याग्दे गाउँपालिकाको आर्थिक स्थिति सुदृढ बनाउने अभियानमा अगाडि बढिरहेको छ भन्ने कुरा ख्याल गर्नु पर्यो। हामीले भन्यौँ, तपाईँहरूले 15 थुप्राहरू उठाएकोमा बालुवाहरू स्रोतहरू खुलेनन्। स्रोत नखुलेपछि यहाँको राजस्व परामर्श समितिको बैठक बसेर गाउँपालिकाको निर्णय गरेर जिल्ला समन्वयमा जानकारी दिइसक्यो। जिल्ला समन्वयले त्यो चाहिँ अब स्रोत नखुले भने तपाईँहरूको हो भनेपछि हामी त्यो आदेश पाएपछि हामीले त्यो कुरा रोक्यौँ। 26,000 घनमिटरको खुल्यो, स्रोत खुल्यो, तर 44,000 घनमिटरको स्रोत नखुलेपछि हामीले रोक्यौँ। रोके बापत हामीले मुद्दा आयो। तपाईँको बिचमा प्रचार के भएको छ म जान्दिनँ। रोके बापत तपाईँहरूको पक्षमा उभिए बापत हामीले मुद्दा हालिएको छ। थप फेरि अहिले लिलाम बिक्रीमा लाने काम हामीले गऱ्यौँ। लिलाम बिक्रीको विरुद्ध पनि फेरि हाम्रो नामै किटेर मुद्दा हालिएको छ। त्यसकारण यी सबैहरू के प्रयोजनका लागि छन् साथी हो भन्दाखेरि न्याय र समानताका पक्षमा, हाम्रो म्याग्देको हितमा, समृद्ध म्याग्देवासी, सुखी म्याग्देवासी बनाउने अभियानमा सार्थक रूपमा हामीले नेतृत्व गर्न चाहिरहेका छौँ। यसकारण यसमा तपाईँ र मैले एउटै कुरा गर्नु, देशभक्त बनियो भने, देशलाई माया गर्ने बनियो भने हामी सबै एक ठाउँमा हुन्छौँ। कुनै राजनीतिक पार्टीको सीमाबाट माथि उठेर म्याग्देलाई बलियो बनाउने, देशलाई माया गर्ने, भक्ति थापा, अमरसिंह र पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्ने र हामी पनि त्यो इतिहासलाई, नेपाली स्वाभिमानलाई गुम्न दिँदैनौँ भन्ने प्रतिबद्धता जारी गऱ्यौँ भने हामी ठिक ठाउँमा उभिन्छौँ। यसको मतलब हामी म्याग्दे गाउँपालिकालाई समृद्ध बनाउने, म्याग्देवासीलाई सुखी बनाउने अभियानमा हामी अगाडि बढ्न सक्छौँ। हाम्रो सम्पूर्ण गतिविधिहरू त्यस दिशातर्फ उन्मुख छन्। त्यस दिशातर्फ उन्मुख भइरहँदा यहाँ सबैको साथ, सहयोग, समर्थन र सकारात्मक दृष्टिकोणको साथमा साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नका लागि फेरि पनि आह्वान गर्न चाहन्छु र तपाईँहरूको सुझावहरूलाई, सकारात्मक सन्देशहरूलाई सदैव शिरमा बोकेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामी कहाँनिर छौँ भन्दा हाम्रा जनसमुदायहरू, तपाईँ हामी सबै काम कुरा एक गर्छ, व्यवहारमा कतिपय कुराहरूमा उपभोक्ता समिति गठन गर्यो, त्यही काम गर्न गाह्रो छ होइन? यहाँ कुरा उठिरहेका छन्, कुराहरू आइरहेका छन्। हामीले पोहोर परार पनि भन्यो, बाटो बाटोमा कसैले धान सुकाउनु भएको छ, कसैले मकै सुकाउनु भएको छ, कसैले पराल सुकाउनु भएको छ, त्यहाँ दुर्घटनाहरू भएका छन्। त्यसकारण टोल विकास संस्था, हामी सबै जनता पनि मिलेर रोडमा त्यस्ता कुराहरू नराखौँ, त्यसले दुर्घटना निम्तिन्छ। जस्तो अहिले परालको कुराहरू आइरहेका छ, परालहरू सुकाउनाले जनताहरूलाई, सुकाउने साथीलाई त पराल सुक्यो एक दिनमा राम्रै होला, त अर्को मान्छे दुर्घटना भयो भने, घाइते भयो भने के गर्ने होइन? त्यसकारण त्यसको जवाफदेही पनि हामीतिर फर्कन्छ। ती सबै कुरामा सतर्कतापूर्वक अगाडि बढ्ने होइन। ल्यान्डफिल साइड लगायतका क्षेत्रमा अब साथीले अघि कुरा उठाउनु भएको छ, त्यहाँ ढलान गर्दै काम गर्दै गरे एउटा सडक जान सकेका छैन, त्यस कुरालाई पनि यहाँहरूको बिचमा जानकारी गराउँदै अन्तमा यो हामी बजेट निर्माणको अन्तिम प्रक्रियाबाट पास गरेर अगाडि पनि बढिसकेका छौँ र मलाई लाग्छ सम्भव भएसम्म हाम्रा बजेटहरू तपाईँहरूको बिचमा तपाईँहरूले मागे बमोजिम सक्दासम्म प्रयत्न हामीले गर्नेछौँ। म तपाईँहरूलाई भन्नु, यहाँ अहिले उपाध्यक्षले कुरा मैले थाहा पाएसम्म सङ्घीय बजेटको कुरा छैँ आएको छ, म सर टिपोट मात्र भन्न चाहन्छु। प्रदेश सरकारबाट परेका केही योजनाहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु। यस्तो भयो भने हामीलाई अलिक सजिलो हुन्छ। धेरौदी छेउदी माथिल्लो साउनी पाउने 25 लाख परेको भन्ने छ, पसले फौदरगाम 25 लाख, बेलसोती छिर्दिबेसी नरकोटे 25 लाख, म्याग्दे आदर्श विद्यालय आदर्श अस्पतालदेखि ध्यानथोकसम्म 25 लाख, जनजागृति मोटर मार्ग 30 लाख, छानथर्पो मोटर मार्ग 25 लाख, थानसिङ कृषि मार्ग मोटर मार्ग 25 लाख, म्याग्दे गापा छाङथर्पो मोटर मार्ग 50 लाख, कोरला त्रिवेणी मोटर मार्ग पुल निर्माण 5 वडा 5 1 करोड, म्याग्दे 6 छबेसी बेलसती सिमल भन्ज्याङ राहुल डाँडामा 25 लाख, सेती नदी पुल म्याग्दे 5 1 करोड, मिनमामी पछाडि सडक स्तर उन्नतिमा 4 करोड, बरचौरको पुलका लागि डिपिआर सहित त्यहाँको चाहिँ पुल बनाउन 40 लाख, त्यसै गरी बडरे काफलचोक हुँदै राइन दार्जिलिङ मोटर मार्गका लागि 50 लाख, चर्के चिसापानी तटबन्ध 10 लाख, ठाडे खोला पसले बाँध सिँचाइ 10 लाख, तिरमुरे सिँचाइ आयोजना 5 लाख, मुहाने बाँध सिँचाइ 5 लाख, कापरसाना खानेपानी 5 लाख, गुणादी बाराई लिफ्ट 10 लाख, दिर्बु ठुलाधर 10 लाख, केवासीटरी खानेपानी मर्मत 10 लाख, बरबन्धन खानेपानी 10 लाख, बरचौर खानेपानी 20 लाख, विश्वकर्मा मन्दिर वडा नम्बर 6 5 लाख, अकला मन्दिर पूर्वाधार 10 लाख, सालेबजे मन्दिर 5 लाख, लालीगुराँस आमासम्म 10 लाख, भीमसेन टोल आमासम्म 5 लाख, छाङपाटन खेल मैदान 5 लाख लगायतका कामहरू प्रदेश सरकारबाट परेको भन्ने कुरा छ। सङ्घीय सरकारको चाहिँ अहिलेसम्म पाउन सकेका छैन। प्रतीक्षा गरौँ, छिटै आउला। त्यसपछि ती सबै कुराहरूको समन्वयमा गाउँपालिकाले छानेका योजनाहरूसहित फेरि हामी एकीकृत विकासका लागि अभियानमा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई यो बजेट पार्नका लागि भूमिका खेल्नुहुने प्रदेश सरकारका सम्पूर्ण मन्त्रीज्यूहरू, हाम्रो डेलिगेसन जाने सबै साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रममा म आज खुसीको कुरा हाम्रो उपाध्यको बर्थडे पनि भएको कुरा आगोलाई उहाँलाई बर्थडेको ह्याप्पी बर्थडे जन्मोत्सवको हार्दिक हार्दिक शुभकामना पनि भन्दै सम्पूर्ण म्याग्देवासीहरू एकताबद्ध भएर अगाडि बढौँ। साँच्चै नै म्याग्दे बालिका जसरी हिजो सम्मानित भएको छ त्यसरी सम्मानित हुने बाटोमा फेरि पनि अगाडि बढिरहने वाचाबन्धन गर्दै हामी सबैलाई सफलता मिल्नेछ भन्ने कुरा राख्दै सम्पूर्ण सुझावकर्ता साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्ते, जय म्याग्दे गाउँपालिका।